गफगाफ स्टेशनको अर्को भिडियोमा स्वागत छ। सानैदेखि हामीले के सुन्दै आयौँ? राम्रो पढ्ने, राम्रो ग्रेड ल्याउने अनि एउटा सेफ एन्ड सिक्योर जागिर खाने। तर के आर्थिक सफलताको लागि यही एउटा मात्र बाटो हो त? या पैसा कमाउने र त्यसलाई ग्रो गर्ने अझै स्मार्ट तरिकाहरू पनि छन्?
पक्कै पनि छन्। वास्तवमा त्यो परम्परागत सोच मात्रै पर्याप्त नहुन सक्छ।
हो, आज हामी पैसा र सम्पन्नता बारेका केही महत्त्वपूर्ण अलि फरक धारणाहरूमा गहिरिएर कुरा गर्दैछौँ। खासमा 6वटा यस्ता पाठहरू छन् जसले हाम्रो फाइनेन्सियल थिङ्किङलाई नै च्यालेन्ज गर्न सक्छन्।
हो, यी पाठहरू कन्भेन्सनल विजडमभन्दा अलि फरक छन्। यिनले जागिरको सिक्युरिटीभन्दा माथि उठेर पैसाले तपाईँको लागि कसरी काम गर्न सक्छ भन्नेमा फोकस गर्छन्। How to build real wealth भनौँ न। It's about shifting perspective.
हो, एम्प्लोइ मात्रै होइन, फाइनेन्सियली अलि बढी स्याभी कसरी बन्ने भन्ने।
एकदम।
ग्रेट। त्यसो भए सुरु गरौँ पहिलो पाठबाट। पैसा कमाउनु मात्रै ठूलो कुरा होइन रे, पैसाले तपाईँको लागि काम गरोस् रे। यो सुन्दा अलि इन्ट्रेस्टिङ लाग्यो। के हो यसको मतलब? प्यासिभ इन्कमको कुरा हो यो?
एक्ज्याक्टली, यही नै कोर आइडिया हो। तपाईँ पैसाको लागि सधैँ काम गर्ने होइन कि तपाईँको पैसाले तपाईँको लागि काम गरोस्, हार्डवर्क गरोस्। प्यासिभ इन्कम यसैको एउटा रूप हो। यस्तो इन्कम स्ट्रिम बनाउने जसले तपाईँ एक्टिभली काम नगर्दा पनि रेगुलर क्यास फ्लो दिइरहोस्।
जस्तै?
जस्तै तपाईँको सेभिङ्स वा इन्भेस्टमेन्ट्सबाट आउने रिटर्न भयो, होइन, घर बहालबाट आउने पैसा, या तपाईँले बनाएको कुनै सिस्टम, जस्तै कुनै अनलाइन बिजनेस होला जसले आम्दानी दिइरहोस्। गोल के हो भने इभेन्चुली तपाईँको प्यासिभ इन्कमले तपाईँको एक्सपेन्सेस कभर गरोस् र त्योभन्दा बढी होस्।
ओके, मेक सेन्स। अब दोस्रो पाठमा जाउँ, फाइनेन्सियल लिट्रेसी। वित्तीय साक्षरता एकदमै क्रुसियल छ रे। खास गरी सम्पत्ति, एसेट्स र दायित्व, लाइबिलिटिज बीचको फरक बुझ्नुपर्छ भनिन्छ। यो किन यति महत्त्वपूर्ण?
यो त एकदमै फन्डामेन्टल कुरा हो। कुरो के हो भने एसेट त्यो हो जसले तपाईँको खल्तीमा पैसा ल्याउँछ र लायबिलिटी त्यो हो जसले तपाईँको खल्तीबाट पैसा बाहिर लैजान्छ। एकदम सिम्पल डेफिनेसन छ। तर फाइनेन्सियल लिट्रेसीको कमी हुँदा के हुन्छ भन्दा मान्छेहरू लायबिलिटिजलाई नै एसेट सम्झेर किन्छन् के, अनि पैसा कमाउँदै जाने तर खर्च पनि बढ्दै जाने, अनि कहिल्यै धनी हुन नसक्ने।
ए हो र। नेपालको कन्टेक्स्टमा केही एक्जाम्पल्स दिनुहोस् न, अलिक क्लियर हुन्थ्यो कि।
स्योर, जस्तै मानौ तपाईँले एउटा अपार्टमेन्ट किन्नुभयो र त्यसलाई भाडामा लगाउनुभयो। त्यसबाट मन्थली रेन्टल इन्कम आउँछ नि, होइन?
हो।
त्यो भयो एसेट, किनकि त्यसले पैसा तपाईँको पकेटमा हाल्यो। तपाईँले राम्रो रिसर्च गरेर किन्नुभएको कुनै कम्पनीको सेयर जसले डिभिडेन्ड दिन्छ वा जसको भ्याल्यु बढ्छ, त्यो पनि एसेट भयो। तर तपाईँ बस्नको लागि मात्रै एउटा ठुलो महँगो घर किन्नुभयो जसको मर्गेज तिर्नु परिराखेको छ, मेन्टेनेन्समा खर्च छ, प्रपर्टी ट्याक्स छ।
त्यो त लायबिलिटी भयो, पैसा त बाहिर गइरहेछ।
एकदम, त्यो लायबिलिटी भयो। सिमिलरली, देखाउनका लागि किनेको एकदमै महँगो गाडी किन्ने बित्तिकै भ्याल्यु घट्न थाल्छ, होइन? अनि पेट्रोल, इन्स्योरेन्स, मर्मतमा कति खर्च हुन्छ, त्यो पनि प्योर लायबिलिटी हो।
कुरो बुझे। मतलब देखाउटी भन्दा पनि त्यसले इन्कम जनरेट गर्छ कि गर्दैन भन्नेमा ध्यान दिनु पर्यो।
सही हो। की टेकअवे यही हो, focus on acquiring income generating assets, तपाईँको मनी ड्रेन गर्ने चिजहरूमा होइन।
यो त निकै महत्त्वपूर्ण कुरा रहेछ। अब तेस्रो पाठमा जाउँ, माइन्ड your own business, आफ्नै व्यवसायमा ध्यान दिनुहोस् रे। यसको मतलब के हो? सबैले जागिर छोडेर बिजनेस नै गर्नुपर्छ त?
Not necessarily. तुरुन्तै जागिर छोड्ने भन्ने होइन। यसको रियल मिनिङ हो, आफ्नो जब त छँदैछ, त्यो तपाईँको प्रोफेसन भयो, तर त्यसको साथसाथै focus on building your own asset column.
Asset column?
हो, तपाईँको प्रोफेसन जेसुकै होस्, तपाईँ डक्टर, इन्जिनियर, टिचर जे भए पनि त्यो तपाईँको प्राइमरी इन्कम सोर्स भयो। तर your business भनेको चाहिँ तपाईँको एसेट्स हो। त्यो भनेको स्टक्स हुनसक्छ, bonds, income generating real estate, तपाईँले लेखेको किताबबाट आउने रोयल्टी वा तपाईँले पार्ट टाइम चलाउने कुनै सानो व्यवसाय।
ए, मतलब जागिर सँगसँगै एसेट बनाउने काममा लाग्नु पर्यो?
एक्ज्याक्टली। जबले तपाईँको डेली बिल्स तिर्ला, तर रियल वेल्थ, साँचो सम्पत्ति चाहिँ तपाईँको एसेट्सबाट बन्छ। So keep your day job, तर साइडमा आफ्नो एसेट कलम बिल्ड गर्न सुरु गर्नुहोस्। Mind your own business, not just your employer's business.
Interesting perspective. अब चौथो पार्ट ट्याक्सको बारेमा।
सुनिन्छ नि, धनीहरूले लिगली कम ट्याक्स तिर्छन् अरे, त्यो कसरी सम्भव हुन्छ?
हेर्नुहोस्, यो ट्याक्स इभेजन, कर छलीको कुरा होइन। यो ट्याक्स सिस्टम, कर प्रणालीलाई बुझ्ने कुरा हो। धनी मानिसहरू, स्पेसली बिजनेस ओनर्स र इन्भेस्टर्सले ट्याक्स लजलाई आफ्नो फेभरमा कसरी प्रयोग गर्ने भनेर सिकेका हुन्छन्।
कसरी? के गर्छन् उनीहरू?
जस्तै उनीहरूले प्राय कोर्पोरेसन मार्फत काम गर्छन्। कम्पनी खोलेर कम्पनीले आम्दानी गर्छ अनि खर्च गर्छ अनि बाँकी रहेको प्रफिटमा मात्रै ट्याक्स तिर्छ।
ए, खर्च देखाएर?
हो, धेरै लेजिटिमेट बिजनेस एक्सपेन्सेस जस्तै अफिसको भाडा, कर्मचारीको तलब, ट्राभल एक्सपेन्सेस, सर्टन इन्भेस्टमेन्ट्स आयबाट डिडक्ट गर्न मिल्छ। यसले ट्याक्सेबल इन्कम घटाउँछ।
तर स्यालेरी खाने इम्प्लोइले त त्यो सब गर्न पाउँदैन नि, होइन?
जेनरली पाउँदैन। इम्प्लोइले पहिला इन्कम कमाउँछ अनि ट्याक्स तिर्छ अनि बाँकी रहेको पैसाले खर्च गर्छ। बिजनेस ओनरले इन्कम कमाउँछ, खर्च गर्छ अनि बाँकीमा ट्याक्स तिर्छ। ओर्डर फरक छ। सो फाइनेन्सियल एजुकेसनमा ट्याक्स इन्सेन्टिभ्स र रुल्स बुझ्नु पनि पर्छ, कसरी लिगली ट्याक्स बर्डन कम गर्न सकिन्छ भनेर।
बुझ्यो। अब पाँचौं पाठ, इन्भेन्ट मनी, पैसा आविष्कार गर्ने रे। पैसा कसरी इन्भेन्ट गर्ने? छाप्ने त होइन होला?
त्यो त होइन, छाप्ने त राष्ट्र ब्याङ्कले मात्रै हो। इन्भेन्ट मनीको मतलब हो आफ्नो फाइनेन्सियल इन्टेलिजेन्स प्रयोग गरेर यस्तो अपर्च्युनिटिज पत्ता लगाउने जुन अरूले देखेका छैनन्।
Opportunity spotting.
Precisely. पैसा आफै इन्भेन्ट गर्ने होइन, तर यस्तो भ्याल्यु क्रिएट गर्ने जसले पैसा अट्र्याक्ट गरोस्। यो भनेको कुनै जल्दो बल्दो प्रब्लम सल्भ गर्ने नयाँ बिजनेस आइडिया हुन सक्छ, कुनै अन्डर भ्याल्युड एसेट जस्तै सस्तोमा राम्रो जग्गा वा सेयर भेट्टाएर त्यसमा इन्भेस्ट गर्ने हुन सक्छ, वा दुई पार्टिज बीच डिल मिलाएर कमिसन कमाउने हुन सक्छ।
मतलब बजारमा भएको ग्याप वा निड पहिचान गरेर त्यसलाई फुलफिल गर्ने।
एकदम। It's about seeing possibilities, taking calculated risks अनि बजारमा भ्याल्यु क्रिएट गर्ने। तपाईँको दिमाग नै पैसा इन्भेन्ट गर्ने सबैभन्दा ठूलो एसेट हो।
Got it. अनि अन्तिम छैठौं पाठ, work to learn, don't work just for money र लर्न कन्टिन्युअसली, निरन्तर सिक्नुहोस्।
यस, यो एकदमै महत्त्वपूर्ण छ, स्पेसली करियरको सुरुवाती चरणमा। जब छान्दा स्यालेरीलाई मात्रै प्राइमेरी फोकस बनाउनु हुँदैन।
त्यसो भए के हेर्नुपर्छ त?
त्यो जबबाट कति सिक्न पाइन्छ भन्ने हेर्नुपर्छ। कुन जबले तपाईँलाई भ्यालुएबल स्किल्स सिकाउँछ, जस्तै सेल्स, मार्केटिङ, कम्युनिकेसन, लिडरसिप, मान्छे चिन्ने कला, इन्भेस्टिङको बारेमा। लङ रनमा यी स्किल्स पैसाभन्दा धेरै भ्यालुएबल साबित हुन सक्छन्। पैसा त पछि कमाइन्छ, तर स्किल्स सिकिएन भने गाह्रो हुन्छ।
अनि लर्न कन्टिन्युअसली?
त्यो त झनै महत्त्वपूर्ण। फाइनेन्सियल वर्ल्ड, बिजनेस वर्ल्ड सधैँ चेन्ज भइरहेको हुन्छ। नयाँ टेक्नोलोजी, नयाँ रुल्स, नयाँ अपर्च्युनिटिज आइरहन्छन्। त्यसैले निरन्तर सिक्ने, नयाँ आइडियाज एक्सप्लोर गर्ने, आफूलाई अपडेट गरिरहने बानी बसाल्नुपर्छ। हिजोभन्दा आज कसरी बेटर बन्ने भन्नेमा फोकस गर्नुपर्छ। Compete with yourself.
Wonderful, साँच्चै निकै गहिरो इन्साइट्सहरू छन्। आज हामीले आर्थिक स्वतन्त्रताका यी 6 महत्त्वपूर्ण पाठहरूमा छलफल गर्यौं। सरसर्ती भन्दा, पैसाले तपाईँको लागि काम गरोस्, एसेट्स र लाइबिलिटिज चिन्नुहोस्, आफ्नो एसेट कलममा फोकस गर्नुहोस्, ट्याक्स सिस्टम बुझ्नुहोस्, अपर्च्युनिटी खोज्नुहोस् र निरन्तर सिक्नुहोस्।
इन्डिड, यी धारणाहरूले हामीलाई त्यो ट्रेडिसनल जागिर खाऊ, सुरक्षित बन भन्ने माइन्डसेटभन्दा फरक तरिकाले सोच्न बाध्य बनाउँछन्। And they empower individuals to take control of their financial future. यो पेचेकको लागि मात्रै काम गर्ने भन्दा माथि उठेर वेल्थ बिल्ड गर्ने फाउन्डेसन बनाउने कुरा हो।
सही हो। अब एउटा अन्तिम प्रश्न श्रोताहरूका लागि छोडेर जाउँ है त।
हुन्छ।
तपाईँले आजै आफ्नो एसेट कलम बिल्ड गर्न सुरु गर्न सक्ने पहिलो सानो कदम के हुन सक्छ? यसबारेमा एकपटक सोच्नुहोला। गफगाफ स्टेशनको आजको लागि यति नै। अर्को भिडियोमा फेरि भेट्नेछौँ। त्यतिन्जेल keep learning and keep growing. नमस्ते।